मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गते रहेको छ। तपाईहरूले यी कामहरू अवश्य गर्नुहोला। भोलि वृष सङ्क्रान्ति रहेको छ। सूर्यदेव मेष राशिबाट निस्केर वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। वृष सङ्क्रान्ति परेको छ, जसले गर्दाखेरि सूर्यलाई जल अर्पण गरेर दिनको सुरुवात गर्ने दिन र पानी अन्न दान गर्ने दिन बनेको छ। र म समग्रमा भोलि वृष सङ्क्रान्ति रहेका कारणले गर्दाखेरि पूजनीय गुरु बुबा आमा देश विदेशमा हुनेहरू र भाग्यमा बाधाहरू अवरोधहरू छन्, रोकिएको छ, कामहरू बनेको छैन भने जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूले यी कामहरू अवश्य गर्नुहोला। भाग्यै भाग्य चम्कन्छ, शुभै शुभ फलको प्राप्ति हुन्छ, धनधान्यको वृद्धि हुन्छ, सोचेभन्दा राम्रो हुन्छ, हजुरहरूको जीवन हजुरहरूको कामहरू राम्रो भएर जान्छ र अत्यन्त शुभै शुभ योगहरू रहेका छन्। यसका म समग्रमा लिएर उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गते तपाईले बिहान कसैसँग नबोलिकन उठेर स्नान गर्ने, नुहाउने, या थोरै गङ्गाजल छ भने गङ्गाजल राखेर नुहाउने, नभए जौतिल राखेर नुहाउने, या कुनै नदी या कुनै तीर्थस्थानमा गएर स्नान गरेर बिहानै चुपचापसँग कसैसित नबोलिकन आउने। भोलिको दिन सूर्य मेष राशिबाट निस्केर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारणले यता 13 वर्ष यता 30 वर्ष यताकै दुर्लभ योग बनेको छ। यसले ज्योतिषीय विषय घटनालाई वृष सङ्क्रान्ति भनिन्छ। सूर्य एक महिना एउटा राशिमा बस्ने गर्दछन् र यसले वृष सङ्क्रान्ति शुभ र यस पर्वमा नदी स्नान, दान, व्रत, सूर्यदेवलाई पूजा र सूर्य पूजा आराधना गर्ने, आदित्य हृदयको पाठ गर्नाले कुल पितृ देवी देवता नवग्रह पनि प्रसन्न भएर आशीर्वाद दिन्छन्। रोग ऋण शत्रु केही पनि लाग्दैन, जीवनमा उच्च सफलता प्राप्ति हुन्छ। सूर्यलाई पूजा विशेष महत्त्व दिएको छ। यो पर्व यो धार्मिक, आध्यात्मिक र ऋतुगतसँग सम्बन्धित दृष्टिकोण निकै महत्त्वपूर्ण दिन परेको छ। पौराणिक मान्यता अनुसार भोलि वृष सङ्क्रान्ति, जसले पवित्र स्नानले मन, वचन र कर्मले गरेका सम्पूर्ण पापको पनि अन्त हुनेछ। तीर्थ यात्रामा जान सम्भव नभएका व्यक्तिजनहरूले घरमै बसेर भोलि थोरै गङ्गाजल राखेर भए पनि स्नान गर्नाले, थोरै पानी मिसाएर स्नान गर्नाले कयौँ जन्म जन्मका पापहरू भोलिबाट नष्ट हुनेछन्। हाम्रा जानी नजानी भएका पापहरू पनि नष्ट हुनेछन्। तीर्थ जान सम्भव नभएका भक्तहरूले ती कामहरू अवश्य गर्न सक्नुहुन्छ। र यदि पानी मिसाएर स्नान गरेर नुहाउने पानीमा तिल हालेर नुहाउनु भयो भने अझै शुभ मानिन्छ। शनिको दशा, राहुको दशा, साढे सतीको दशा, अढाइयाको दशा, पितृ दोष, कालसर्प दोष, अनेक प्रकारको ग्रहका दोषहरू पीडित हुनुहुन्छ भने पनि हजुरहरूलाई सफलता मिल्नेछ। र यसै गरी भोलि जनयुका साथसाथै तपाईँको जो व्यक्तिहरू हुनुहुन्छ बिहानै सूर्य उदय ब्रह्म मुहुर्तमा उठ्नुहोला। भोलिको दिन सूर्य उदय अगाडि उठेर स्नान आदि गर्नुहोस्। उदाउँदो सूर्य भगवानलाई जल अर्पण गरिदिनुहोस्। यति गरिसकेपछि तामाको भाँडोमा थोरै सक्खर, तिल, जौ, कुमकुम, रातो फुल, चामलको गेडा राखेर ओम घिर्नी सूर्याय नमः, ओम भास्कराय नमः मन्त्रको जप गरेर सूर्यदेवलाई जल चढाउनुहोस् अनि फुल चढाउनुहोस्, चामल चढाउनुहोस्। यति सूर्यलाई जल अर्पण गरिसकेपछि जल दिँदाखेरि विचार गर्नुहोला, सूर्यदेवलाई आफ्नो त्यो जलबाट सूर्यदेवलाई हेर्नुहोला र खुट्टामा हजुरको नपरोस्, कुनै गमलामाथि सूर्यतिर हेरेर सूर्यदेवलाई जल चढाउनुहोस्। जीवनमा जानी नजानी भएका पाप कर्महरू अन्त हुन्छन्। सूर्यदेवको दृष्टि शुभ फलको प्राप्ति हुन्छ। र सङ्क्रान्ति भोलि अत्यन्त महादुर्लभ बनेको छ। जसका पितृहरूले दुःख दिएका छन्, जसलाई कालसर्प योग परेको छ, तन्त्र मन्त्रसँग सम्बन्धित बाधा छन्, व्यापार व्यवसायमा समस्या छ, राज्य सरकारी क्षेत्रमा समस्या छ भने भोलिको दिनमा यो वृष सङ्क्रान्ति महाशुभ कार्यका लागि, नयाँ कार्य थालनीका लागि महाशुभ योगहरू बनेको छ। यसले गर्दाखेरि अझै तपाईँको भाग्य उदय हुनेछ र राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुन्छ भन्ने कुराहरू छन्। र शिक्षा, जागिर, व्यापार, व्यवसाय, जीवनशैली प्रत्येक क्षेत्रमा विदेशी आदिसँग सम्बन्धित पनि राम्रो हुन्छ भनेर देखिन्छ। वृष सङ्क्रान्ति भोलिको दिनमा भनेको सूर्य एक राशिबाट अर्को राशिमा प्रवेश गर्दा वर्षभरि कुल 12 सङ्क्रान्तिहरू हुन्छन् भनिन्छ कि किनकि सूर्यले हरेक महिना राशि परिवर्तन गर्छन्। ज्योतिषीय घटनाले ऋतु परिवर्तनलाई नै यो किनकि ऋतु परिवर्तनलाई नै सङ्केत गर्छ। गर्मी विशेष गरी वृष सङ्क्रान्तिमा साथमा चरम सीमामा पुग्छ। यस समयमा सूर्य रोहिणी नक्षत्रमा प्रवेश गर्नुहुन्छ र यी दिनहरूमा गर्मी बढ्ने, तापमान बढ्ने, नव तापहरू पनि अझै अझै बढी वृद्धि हुने सम्भावना धेरै हुन्छन्। त्यस कारणले गर्दा भोलि वृष सङ्क्रान्तिको दिन परेको कारणले सकि नसकी ऋण काटेर भए पनि, खोजेर भए पनि वृष सङ्क्रान्तिको दिनको यो पर्वले हामीलाई प्राकृतिक समाजप्रतिको कृतज्ञ र सुसन्देशहरू र यसमा पर्वमा हामीले हाम्रो वरपर बस्ने खाँचो परेका मानिसहरूलाई क्षमता र अनुसारको दान गर्नुपर्छ र पानी र अन्न दान कुनै पनि विशेष पुण्यको कुरा भनिन्छ कि गर्मी मौसम या अन्य जीवनमा पनि प्रभावितलाई चाहिँ पानी उपलब्ध गराउने व्यवस्थापन गर्नुपर्छ। खाँचो परेकाहरूलाई खाना उपलब्ध गराउनु पर्दछ र बिरामीहरूको सेवा गर्नुपर्छ। वृष सङ्क्रान्तिको दिनमा हाम्रा पितृहरू शान्तिका लागि तर्पण गर्नुपर्छ। वृष सङ्क्रान्तिको दिनमा पितृ अनुष्ठानका लागि पनि शुभ मानिन्छ। त्यसकारणले गर्दाखेरि भोलि घरमै भए पनि हवन गर्नु, पूजा गर्नु, मन्दिरमा गएर पूजा गर्नु र व्रत बस्नु, शुद्ध भोजन, भेजिटेरियन रहनु र वृष सङ्क्रान्तिको दिनमा गर्मी ऋतुमा पर्छ, त्यसकारणले पानी, गाग्रो, पङ्खा, चप्पल, छाता आदि दान गर्नु यो धेरै शुभ मानिन्छ र विशेष पुण्यको मानिन्छ। यसकारणले यस दिनमा तपाईँले गरिएको ध्यान, मन्त्र जपले पनि छिटो राम्रो परिणाम दिन्छ। यसै गरी सूर्य, विष्णु, शिव मन्त्रहरू जप गर्नु, गाईलाई हरियो चाराहरू खुवाउनु, चराचुरुङ्गीलाई पानीको व्यवस्थापन गरिदिनु, जसले तपाईँलाई अन्नहरू तपाईँले भिजाएर खुवाउनु, यति गर्नुभयो भने तपाईँको दक्षिणा दान गर्नुभयो भने जीवन त तपाईँको चम्कन्छ नै चम्कन्छ। रातारात तपाईँको भाग्य उदय हुन्छ। भोलि वृष सङ्क्रान्ति र यसले गर्दाखेरि नयाँ वर्ष 2000 यो कालयुक्त नामको समसप्तर समाप्ति सँगसँगै सिद्धार्थी नामको एउटा योग छ। यसले गर्दाखेरि तपाईँको लागि भोलि विभिन्न क्षेत्रहरूमा तपाईँको लागि राम्रो योग छ। अब राजा सूर्य आफ्नै अब राजा रहेका छन्, चन्द्रमा मन्त्री रहेका छन्। अल्पता दुध जन्य पदार्थहरू, दुधजन्यमा पदार्थहरूमा उत्पादनको विशेष वृद्धि हुने, दबाईसँग सम्बन्धित राम्रो राम्रो योगहरू बनेका छन्। अब भाग्यको ढोका खोलिँदैछ। यसकारणले भोलिको दिनमा जो सुख, शान्ति, समृद्धि, सफलता, देश विदेश, कूटनीतिक, राजनीतिक आफ्ना पितृहरूबाट प्रसन्नता पाउनुहुन्छ, खुसी चाहनुहुन्छ, त्यो कार्यहरू सफल हुन्, राम्रा हुन् भन्ने चाहनुहुन्छ, भाग्यको ढोका खोलियोस् भनेर चाहनुहुन्छ भने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यी मैले बताएका टिप्सहरू भोलि अवश्य गर्नुहोला। यसले तपाईँको भाग्य खुल्नेछ, पितृहरूले आशीर्वाद दिनेछन्, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।